तक्मेको बिहे सालीसँग ईलु ईलु। राजनीति, समाज, कला, खेलकुद यी सम्पूर्ण जानकारीको लागि यो हो लाल इन्टरटेनमेन्ट। तक्मे बुढा दुलहा बनेर टुप्लुक्क झुल्के। उनी गुरुङ पहिरनमा ठाटिएका थिए। लजाउँदै जग्गेमा बसे। दुलहीलाई हेरेर मुस्कुराए। कुरा लुकाइरहनु परेन। उनी अन स्क्रिन दुलहा बन्दै थिए। फिल्मको नाम जुराइएको छ साली कसको भेनाको। लोकेसन धम्पुस। गुरुङ बस्तीलाई पृष्ठभूमिमा राखेर दीर्घ गुरुङले बिहेको दृश्य फिल्माङ्कन गरिरहेका थिए। भद्र भुजेल चाहिँ निर्देशन। फिल्मलाई प्रसाद श्रेष्ठले लगानी गरेका रहेछन्। उनी सन्तान, कान्छी, कर्जा जस्ता फिल्मका निर्माता हुन्। यही फिल्मबाट विल्सन विक्रम राई अर्थात् तक्मे बुढा मुख्य भूमिकामा देखिँदैछन्। चुस्स दारी पालेका तक्मे दुलाको ठाँटमा निकै खुलेका थिए। उनकी दुलही रहेछिन् रजनी गुरुङ। फिल्ममा रजनीसँगै मरिस्का पोखरेल, सुस्मा कार्की, बुद्धि तामाङ, रवि गिरी, प्रिया रिजाल, वीरेन श्रेष्ठ देखिनेछन्। फिल्म पोखरा, स्याङ्जा, धम्पुसमा छायाङ्कन भइरहेको विल्सन विक्रम राईले अनलाइन खबरलाई बताए।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.
तक्मे बुढा दुलहा बनेर टुप्लुक्क झुल्के। उनी गुरुङ पहिरनमा ठाटिएका थिए। लजाउँदै जग्गेमा बसे। दुलहीलाई हेरेर मुस्कुराए। कुरा लुकाइरहनु परेन। उनी अन स्क्रिन दुलहा बन्दै थिए। फिल्मको नाम जुराइएको छ साली कसको भेनाको। लोकेसन धम्पुस। गुरुङ बस्तीलाई पृष्ठभूमिमा राखेर दीर्घ गुरुङले बिहेको दृश्य फिल्माङ्कन गरिरहेका थिए। भद्र भुजेल चाहिँ निर्देशन। फिल्मलाई प्रसाद श्रेष्ठले लगानी गरेका रहेछन्। उनी सन्तान, कान्छी, कर्जा जस्ता फिल्मका निर्माता हुन्। यही फिल्मबाट विल्सन विक्रम राई अर्थात् तक्मे बुढा मुख्य भूमिकामा देखिँदैछन्। चुस्स दारी पालेका तक्मे दुलाको ठाँटमा निकै खुलेका थिए। उनकी दुलही रहेछिन् रजनी गुरुङ। फिल्ममा रजनीसँगै मरिस्का पोखरेल, सुस्मा कार्की, बुद्धि तामाङ, रवि गिरी, प्रिया रिजाल, वीरेन श्रेष्ठ देखिनेछन्। फिल्म पोखरा, स्याङ्जा, धम्पुसमा छायाङ्कन भइरहेको विल्सन विक्रम राईले अनलाइन खबरलाई बताए।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।